बन्धनको चिनो चाहिँ मैले 1984मा एकजना भाइ अहिले हेरिसबर्गमा हुनुहुन्छ, हाम्रो जय महत हो। अब हामी त्यति बेला जयबहादुर भन्थ्यौँ, अहिले जय महत भन्छ। उहाँको चाहिँ आँखाको ट्रिटमेन्टको लागि क्यालकाटा जानुपर्ने, सरकारले पठाएको, त्यसमा खर्चपात सबै सरकारले दिएको थियो। अन्त म चाहिँ उहाँको एस्कर्ट भएर गएको थिएँ। अन्त उहाँ जाँदाखेरि क्यालकाटामा टिभोली कोर्ट भन्ने त्यो भुटानको अफिस छ, त्यहाँ चाहिँ मेरो साथी चाहिँ कस्टम अफिसर थियो। अन्त उसकोमै गएर बस्यौँ। अनि त्यहाँ बस्दा उसकोमा गिटार सिटार रहेछ। ओइ तँ त गीत गाउने मान्छे, गिटार ल भनेर एउटा गीत बना भन्यो। अन्त अब साथी हो, जिस्किँदै जिस्किँदै अन्त त्यो जयबहादुर भाइलाई मैले भने, भाइ म जे भन्छु त्यही लेख ल भने। मैले गिटार बजाउँदै त्यो सङ्गीत गरेँ, उसले लेखिदियो। अन्त त्यहाँदेखि यो बन्धनको चिनो त्यसलाई त्यहीँ बसेर कम्प्लिट गऱ्यौँ। अन्त त्यहाँदेखि मलाई थाहै थिएन यो गीत मैले कहिले बनाएँ, म आफै छक्कै पर्थेँ, अरे यो गीत त कहिले बनाएँ, शर्मा घरमा पनि बनाएको होइन, बाहिरतिर कहीँ बनाएको होइन। भरे एक दिन जयबहादुर भाइले भन्यो, है दाजु कलकत्तामा बनाएको गीत याद छैन भन्यो। त्यति बेला मात्रै मलाई थाहा भयो कि 84मा चाहिँ कलकत्तामा बनाएको भन्ने। अन्त यो गीत चाहिँ अब धेरै चल्यो। अब पहिला पहिला सुरुमा एल्बम निकाल्दा म पशुपति नगरबाट बिर्तामोड जाँदाखेरि पनि ट्रकवालाहरूमा पनि बजाइरहेको हुन्थ्यो।
तपाईँ त्यो गीत नेपाल, भुटान र भारत भनौँ न, दार्जिलिङ, सिक्किमतिर पनि खुब सुन्थे।
बेसी चाहिँ डुवर्स दार्जिलिङतिर धेरै चल्यो।
त्यो बेला के थियो, स्टेजमा गएर गाउने, सब बाहिर कार्यक्रम गर्ने?
होइन, त्यो त क्यासेट बिक्री हुन्थ्यो त्यति।